हेलो गाइज, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। साथीहरु, अब भने तपाईहरुले चाहिँ भोटर कार्ड आइडी बनाउनको लागि कार्यालय पुग्नु पर्दैन, तपाईहरुले घरबाट नै अनलाइन मार्फत बनाउन सक्नुहुन्छ। तर तपाईहरुसँग चाहिँ राष्ट्रिय परिचय पत्र नम्बर चाहिँ हुनुपर्ने हुन्छ है त। यदि तपाईहरुले चाहिँ राष्ट्रिय परिचय पत्र बनाउनु भएको छ र तपाईहरु चाहिँ भोटर कार्ड आइडी बनाउनु भएको छैन भने तपाईहरुको लागि एकदमै खुसीको कुरा छ, किनभने तपाईहरु अब अफिस कार्यालय जानु पर्दैन है त। तपाईहरुसँग राष्ट्रिय परिचय पत्र नम्बर छ भने तपाईहरुले घरबाट नै आफ्नै मोबाइलबाट तपाईहरु चाहिँ आफ्नो भोटर कार्ड आइडी बनाउन सक्नुहुन्छ। तपाईहरु कार्यालयमा गएर तपाईहरु चाहिँ आफ्नो फिंगर प्रिन्ट पनि गर्नु पर्दैन, तपाईहरु चाहिँ कुनै पनि फोटो पनि खिच्नु पर्दैन, किनभने तपाईहरु चाहिँ राष्ट्रिय परिचय पत्र बनाउँदाखेरि तपाईहरु चाहिँ फिंगर प्रिन्ट पनि गर्नुभएको छ र तपाईहरु चाहिँ फोटो पनि खिच्नु भएको छ। सबै कुरा चाहिँ त्यही राष्ट्रिय परिचय पत्र मार्फत चाहिँ तपाईहरुको पनि भोटर कार्ड आइडी बन्ने गर्छ। त्यसैले गर्दा तपाईहरु चाहिँ कार्यालय पुग्नु पर्दैन है त। तपाईहरुले राष्ट्रिय परिचय पत्र नम्बर बनाउनु भएको छ भने तपाईहरुले अब सजिलैसँग घरमै बसेर तपाईहरु चाहिँ आफ्नो भोटर कार्ड आइडी बनाउन सक्नुहुन्छ। र यसको लागि चाहिँ तपाईहरुले कुनै पनि एउटा ब्राउजरलाई ओपन गर्नुपर्ने हुन्छ। तपाईहरुसँग ल्यापटप छ भने तपाईहरु कुनै पनि एउटा ब्राउजरलाई ओपन गर्नुहोला, तपाईहरुले मोबाइलबाट पनि गर्न सक्नुहुन्छ। तपाईहरुले चाहिँ क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। त्यसपछि तपाईहरु चाहिँ सर्चमा गएर तपाईहरु चाहिँ भोटर कार्ड आइडी नेपाल लेखेर सर्च गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईहरुले त्यहाँनिर चाहिँ इलेक्सन कमिसन नेपाल भन्ने वेबसाइट देख्न सक्नुहुन्छ र त्यो वेबसाइटमा तपाईहरुले चाहिँ एकपटक टच गर्नुहोला र यसमा टच गरिसकेपछि तपाईहरुले त्यहाँनिर चाहिँ दुईवटा अप्सन चाहिँ देख्न सक्नुहुन्छ र फर्स्टमा तपाईहरुले चाहिँ राष्ट्रिय परिचय पत्र मार्फत भन्ने र सेकेन्डमा चाहिँ तपाईहरुसँग राष्ट्रिय परिचय पत्र नभएको खण्डमा भनेर दुईवटा अप्सन देख्न सक्नुहुन्छ। र तपाईहरु चाहिँ फर्स्टको अप्सन चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ र फर्स्टको अप्सन सिलेक्ट गरिसकेपछि त्यहाँनिर तपाईहरुले चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर राख्ने, त्यसपछि तपाईहरुको जन्ममिति राख्ने र तपाईहरुको नेम राख्ने, त्यसपछि त्यहाँनिर तलपट्टि एउटा क्वेसन एन्सर हुन्छ त्यो चाहिँ सिलेक्ट गर्ने। तपाईहरुले चाहिँ त्यहाँनिर चाहिँ नेक्स्टको अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ र तपाईहरु चाहिँ त्यहाँनिर एकपटक नेक्स्ट गर्दाखेरि नहुन सक्छ, किनभने अहिले नेपालमा धेरैजना व्यक्तिहरूले चाहिँ अनलाइन मार्फत आफ्नो भोटर कार्ड आइडी बनाइरहनु भएको छ। त्यसले गर्दा सर्भर एकदमै डाउन हुन सक्छ साथीहरू। तपाईहरु चाहिँ त्यो कुरालाई चाहिँ ध्यान दिनुहोला र तपाईहरु चाहिँ त्यहाँनिर पटक पटक ट्राई पनि गर्नुहोला र तपाईहरु चाहिँ जुन बेला चाहिँ सर्भर डाउन नभएको हुन्छ त्यही बेला चाहिँ गर्नुहोला। त्यसपछि चाहिँ तपाईहरुले आफ्नो विवरणहरू राख्ने अप्सन आउँछ। त्यसपछि त्यहाँनिर चाहिँ राष्ट्रिय परिचय पत्रको विवरणहरू अटोमेटिक आउने गर्छ। त्यसपछि तपाईहरु त्यहाँनिर चाहिँ सबै कुराहरू जे जे माग्छ त्यो भर्दै जानुहोला। त्यसपछि लास्टमा तपाईहरु चाहिँ त्यहाँनिर चाहिँ पेस्ट गर्ने अप्सन हुन्छ। पेस्ट गरिसकेपछि तपाईहरु चाहिँ आफ्नो जहाँनिर मतदान केन्द्र चाहिँ छनौट गर्नुभएको हुन्छ त्यहाँनिर चाहिँ तपाईहरुको आफ्नो कार्यालयमा गएर तपाईहरु चाहिँ आफ्नो भोटर कार्ड आइडी लिन सक्नुहुन्छ। त्यहाँ गएर तपाईहरु चाहिँ कुनै पनि लाइन बस्नु पर्दैन, तपाईहरु चाहिँ कुनै पनि कुरा गर्नु पर्दैन, सिधै तपाईहरुको चाहिँ त्यहाँनिर प्रिन्ट भएर बसेको हुन्छ र तपाईहरुले त्यहाँबाट सजिलैसँग आफ्नो भोटर कार्ड आइडी चाहिँ लिन सक्नुहुन्छ है त। र ओके साथीहरू, तपाईहरुले बुझ्नुभयो होला पक्कै पनि। अब राष्ट्रिय परिचय पत्र नम्बर छ भने तपाईहरुले अब घरमै बसेर तपाईहरु चाहिँ आफ्नो भोटर कार्ड आइडी चाहिँ बनाउन सक्नुहुनेछ भन्ने पूर्ण आशा गर्दछु साथीहरू। र तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।